जसरी अहिले नवराजलाई सुषमाले कल गरेको कल रेकर्ड बाहिरियो भनेर सामाजिक सञ्जालमा यो कल रेकर्ड निकै नै भाइरल छ।
ए दाइ, त्यो के हल्ला सुनेको साँच्चै हो र?
अँ, साँच्चै नै हो।
कहाँको रहेछ नि?
बर्दिया।
त्यो जात भन्नु?
मगर त मगर, त्यो पनि थाहै छ।
कस्तो छ नि?
भर्खरै आएको, अब कस्तो हुने भने।
होइन, देख्यो होला नि फिगरहरू त।
र यसै विषयलाई नै कतिपय मिडियाहरूले आधार बनाएर कतिपय अनलाइन मिडियाहरूले समाचारहरू पनि लेखेका छन् दर्शकबिन। त्यससँगै अब यो अडियो सुषमाको होइन, नवराजको होइन भन्न पनि कसरी सकिन्छ भने अब म तपाईहरुलाई जानकारी दिन्छु कि यति बेला सुषमा प्रहरीको हिरासतमा छिन्। सुषमाको फोन पनि यति बेला प्रहरी कहाँ नै हुन्छ। यति बेला अनुसन्धानका लागि प्रहरीले सबै खालका केही कुराहरू लगेरै जान्छ है, प्रहरी कहाँ नै छ भनेपछि कि त अब त्यो सुषमाको अडियो बाहिरियो भनेर पत्रकार सम्मेलन गरेरै प्रहरीले चाहिँ पब्लिस गर्नुपर्छ अथवा चाहिँ प्रभावित गर्नुपर्छ, पत्रकार सम्मेलनबाटै बाहिर ल्याउनुपर्छ हैन, ल्याएपछि त्यसलाई चाहिँ आधिकारिक मान्न सकिन्छ। यस्ता खालेका गलत गलत कुराहरूलाई चाहिँ भन्नु खोजेको कस्तो भने पहिलेको घटनालाई अहिले सुषमा र नवराजको अडियो कल रेकर्ड बाहिरियो भनेर हाल्दाखेरि कता कता यो घटनालाई फेरि अर्कैतिर मोड्न थालियो कि मिडियाकर्मीबाट यो खालको हुन थालियो कि भन्ने खालको पनि हुन सक्छ। दर्शकबिन नमस्कार, यति बेला तपाई राष्ट्रिय टिभी हेरिरहनु भएको छ, साथमा म छु भुवन। आज म निकै नै महत्त्वपूर्ण घटनाको बारेमा निकै नै महत्त्वपूर्ण जानकारी लिएर तपाईको माझमा उपस्थित भइसकेको छु। रुकुम अनि त्यसैगरी जाजरकोटको घटना तपाईलाई थाहा छ। गत जेठको 10 गते नवराज र नवराजका केही साथीहरू भेरी नदीको किनारमा मृत शव भेटिएको खबरले यत्रतत्र सामाजिक सञ्जालहरू तातिएको छ। विभिन्न किसिमका मिडियाहरूमा यो कुरा आइरहेको छ यति बेला। र यति बेला नवराज र नवराजसँगै नवराजका साथीहरूको हत्या गर्ने हत्यारालाई कानुनी कटघरामा ल्याउन विभिन्न किसिमका नारा जुलुसहरू, एक किसिमले टीका टिप्पणीहरू यो विषयमा भइरहेको छ। यही विषय पनि संसद भवनमा समेत चर्काचर्की भइसकेको यहाँहरूलाई पक्कै पनि जानकारी छ। र मैले आजको दिनमा यो जाजरकोटको विषयलाई किन चाहिँ तपाईहरूको माझमा प्रस्तुत गर्न खोजेँ भने यहाँ केही आफूलाई पनि चित्त नबुझ्दा कुराहरूमा आज मैले यो भिडियो तपाईको माझमा प्रस्तुत गर्न खोजिरहेको छु। ठुला ठुला मिडियाहरू पनि जाजरकोट त्यसैगरी रुकुम जहाँ घटना भएको थियो, नवराजसँगै नवराजका केही साथीहरू मृत भेटिएका थिए, त्यहाँसम्म पुग्यो विभिन्न मिडियाको टोलीहरू। त्यहाँ पुगेर पीडित परिवारका केही जिज्ञासाहरू पनि समेट्ने प्रयास गर्यो। यत्रतत्र फैलिएको एउटा किसिमका यो घटनाको विषयलाई छोप्ने प्रयास गर्यो, त्यहाँ भएको गतिविधिलाई समावेश गर्ने प्रयास गर्यो। विशेष गरी हत्यारा को हो र यो घटना कसरी घट्यो त भन्ने विषयमा केही जानकारी दिने प्रयासमा पनि धेरै मिडियाहरू त्यो स्थानसम्म गयो जुन ठाउँमा घटना भएको थियो। तर यति बेला सबै मिडियालाई मैले भनेको होइन, म पनि आफैमा पनि एउटा स्वयं मिडियाकर्मी भएको हैसियतले मिडियालाई बलियो आधार मान्दछ। केही सत्य तथ्य प्रस्तुत गर्ने क्रममा त्यो मिडिया अत्यन्तै राम्रो मिडिया मानिन्छ। र मैले आजको दिनमा एउटा आफूलाई चित्त नबुझ्दो एउटा जानकारी लिएर तपाईँको माझमा आएको छु। मिडियामा के चाहिँ आइरहेको छ भने सुषमा र नवराजको अडियो कल रेकर्ड बाहिरियो हो। मुख्य कुरा आज म यसैको लागि भिडियो तपाईँको माझमा प्रस्तुत गर्दैछु। के साँच्चीकै नवराज र सुषमाको अडियो कल रेकर्ड बाहिरिएको हो त? यो हुनै सक्दैन दर्शकबिन। यहाँ आम दर्शकहरूलाई उल्लु बनाउने काम गर्ने यो एउटा एकदमै संवेदनशील विषय हो। यो विषयमा हामीले गहिरिएर रिपोर्टिङ गर्नु पर्दछ भन्ने सोचाइ किन तपाईहरूमा नभएको भन्ने प्रश्न म गर्छु के यति बेला। किनभने नवराज सँगसँगै नवराजका केही साथीहरूको मृत्यु भएको छ, यो चान्चुन कुरा हो। यति बेला जाजरकोटी मनहरू पीडामा छ। अब भन्नुहोस्, यो विषयलाई हामीले सामान्य मान्ने त? कसैको छोरा गुमाउनु पर्ने एउटा स्थिति आएको छ, कसैले श्रीमान गुमाएको छ, कसैले बुवा गुमाएको छ, कसैले भाइ गुमाएको छ, कसैको काख रित्तिए। अब भन्नुहोस्, हामी यो विषयमा चाहिँ गहिरिएर संवेदनशीलका साथ रिपोर्टिङहरू गर्ने कि नगर्ने भन्ने मुख्य कुरालाई अलिकति तपाईँको माझमा स्मरण गराउन हजुरहरूको सामु चाहिँ यो भिडियो तयार गरेको छु। कृपया यो विषयमा चाहिँ विभिन्न खालका टीका टिप्पणी त आउलान् नै, तर पनि म आफूलाई लागेको एउटा बलियो प्रमाण तपाईँको माझमा चाहिँ लिएर आएको छु। जुन सुस्मा र नवराजको अडियो कल रेकर्ड बाहिरियो त्यो म अहिले तपाईँको माझमा सुनाउन चाहन्छु दर्शकवृन्द। त्यसपछि म यो विषय के हो कसो हो भनेर चाहिँ म प्रमाण सहित नै तपाईँहरूको माझमा आएको छु। खासमा के नवराज र सुस्माको कल रेकर्ड त्यो थियो त? किन यत्रतत्र मिडियामा छाइरहेको छ यो विषय? के त्यो सत्य हो त? कति अनलाइन मिडियाहरूले त्यसैले आधार बनाएर समाचार लेखेको पनि मैले तपाईँहरूको माझमा देखेको छु है। त्यस कारणले गर्दा मैले आजको दिनमा चाहिँ यो जुन खालको सुस्माको अडियो रेकर्ड भनेर भनिया छ त्यो अडियो चाहिँ तपाईँहरूको माझमा मैले प्रस्तुत गर्न खोजिरहेको छु। यो सुन्नुहोला दर्शकवृन्द।
ए दाइ, त्यो के हल्ला सुनेको साँच्चै हो र?
अँ साँच्चै नै हो।
कहाँको रहेछ नि?
बर्दिया।
त्यो जात गर्ने
मगर त मगर तँ पनि केही थाहै त छैन।
कस्तो छ नि?
भर्खरै आएको, अब कस्तो हुने भने
होइन, देख्यो होला नि फिगरहरू त।
अँ फिगर त ठिकै ठिकै छ फिगर त, अब अन्य अरू कस्तो छ?
ए के अरे, मैले भन्नु त केही पनि छैन है, त्यही पनि एकचोटि त्यसलाई फोन दिनु न
कसलाई?
तपाईँको भाइलाई।
भाइ कहाँ? म त हो र बरु आएको फेरि अनि त्यहाँ घरमा छैन।
होइन, बोलाएर चाहिँ प्लिज यति दुःख त गरिदिनु मेरो लागि कमसेकम। बरु ढोग्छु बरु तपाईँलाई मैले है, बरु बिन्ती गर्छु त्यसलाई सुटुको मेरो फोन नभन्नु, यता आइज त तँसँग सल्लाह गर्न भन्नु। अनि त्यसलाई फोन दिनु त एकचोटि मात्रै, त्यसको स्वर मात्रै सुन्छु, अरू मलाई केही पनि चाहिँदैन। दिनु है, फोन नराख्नु,
ल ल,
यतिकै अनलाइनमा गएर बोलाइदिनु न,
म त पर कता कता के गरेँ, म फेरि टाढै भएको फेरि।
केही पनि हुँदैन कि दाइ, प्लिज जानु न।
म त अहिले राख्नु त, म पछि लगाउँछु।
होइन, नराखिकन चाहिँ त्यतिकै यतिकै बरु पैसा सकिनु सकोस्।
सबैभन्दा ठुलो पैसै होइन नि त मान्छेको, सबैभन्दा ठुलो पैसै होइन नि त मान्छेको एउटा ऊ हुन्छ के गरे वचन हुन्छ, ऊ हुन्छ होइन, तर ठिकै छ।
हजुर, के केही पनि हुँदैन होइन, लगेर दिनु न भनेको कि केही पनि।
ल ठिकै छ।
हेलो,
हेलो,
जानुभएको छ बोलाउन, आउनुभयो भने ठिकै छ गरे, आउनुभयो भने
आउनुभयो भने होइन क्या, प्लिज दिदी।
जानुभएको कि बोलाउन? यतातिर आएको कि घर यतापट्टि आएको? संसारमा कि तँ मात्रै जन्मेको छ र हजारौँ भेटिन्छ कि त्यसको लागि केही नमान। मैले अस्तिदेखि मसँग
मलाई त्यस्तरी गर्न थियो भने मसँग सम्बन्ध त्यसले किन त्यस्तो जोड्यो?
मैले त म त पत्याएन कि यस्तो हुन सक्दैन होला भनेर, त्यही पनि अब तिमीहरूले नभन त्यही भएर केटी ल्याउन आएन भनेर भनिहालेँ।
मैले बिन्ती गरेर ढोक्दाखेरि पनि त्यसले भेट्न मानेन।
केही नमान, केही नमान।
मेरो दाजुभाइको इज्जत पनि नसम्झेर मैले त्यसलाई त्यस्तो माया गरेँ।
भाग्य।
मेरो दाजुभाइले मलाई पढ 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 भन्थ्यो, तर मैले त्यसलाई त्यस्तो वास्ता गरेँ, तर त्यसले मलाई यस्तो
जसरी अहिले नवराजलाई सुस्माले कल गरेको कल रेकर्ड बाहिरियो भनेर सामाजिक सञ्जालमा यो कल रेकर्ड निकै नै भाइरल छ। यो सामाजिक सञ्जाल युट्युबदेखि फेसबुकदेखि लिएर युट्युबदेखि लिएर यो टिकटकमा समेत भाइरल छ। नवराज र सुस्माको फोटो जोडेर यो नै हो त भनेर एउटा किसिमले व्याख्या र विश्लेषण गरेको देखिन्छ र यसै विषयलाई नै कतिपय मिडियाहरूले आधार बनाएर कतिपय अनलाइन मिडियाहरूले समाचारहरू पनि लेखेका छन् दर्शकवृन्द।
त्यो समाचार पनि मैले हेर्न भ्याएँ र मलाई लागेको कुरा चाहिँ के हो भने हामीहरूबाट यो गल्ती चाहिँ हुनु हुँदैन। 4 वर्ष अगाडिको अडियो क्लिप, 4 वर्ष अगाडिको कल रेकर्ड कुनै एउटा घटनाको हो। यो पनि मैले अहिले तपाईँलाई जानकारी दिन्छु त्यो घटना कुन हो भनेर। एउटा घटनाको कल रेकर्डलाई चाहिँ यो विषयमा जोड्नु भनेको एकदमै एकदमै यो अराजक फैलाउन खोजिरहेको, अफवाह फैलाउन खोजिरहेको, हाम्रा दर्शकहरूलाई चाहिँ भ्रममा फैलाउन खोजिरहेको, यो घटनालाई झन् गलत साबित गर्न खोजेको जस्तो देखिन्छ। त्यसैले हामीले चाहिँ आधिकारिक भिडियो मात्र चाहिँ प्रस्तुत गरौँ। मैले यो जानकारी पनि यहाँहरूको माझमा दिन चाहन्छु। त्यससँगै अब यो अडियो सुषमाको होइन, नवराजको होइन भन्न पनि कसरी सकिन्छ भने अब म तपाईँहरूलाई जानकारी दिन्छु। सुषमा अहिले हिरासतमा छिन्। सुषमा लगायत जो चाहिँ सुषमाको बाउ अथवा सुषमाको चाहिँ जो पनि आमा बुवा, त्यससँगै यो घटनामा संलग्न जति पनि थिए, शङ्का गरिएका छ, ती व्यक्तिहरू अहिले हिरासतमा छन् कि यो घटनाको छानबिन भइरहेको छ, यो घटनालाई चाहिँ कसरी घट्यो भन्ने कुराको चाहिँ एउटा छानबिन भइरहेको छ भने हिरासतमा भएको मान्छेको फोन यति बेला प्रहरीसँगै हुन्छ। त्यो कल डिटेल कि त प्रहरीले नै बाहिर लिएको हुनु पर्यो। फेरि त यो बेलामा एउटा अनुसन्धानको पेटमा प्रहरीले बाहिर ल्याउने कुरा पनि रहँदैन दर्शकबिन, होइन? कि त बाहिर ल्याउँछ त एउटा सत्य तथ्य सबै आधारहरू भेटाएर भोलि यसले यस्तो बोल्यो भनेर चाहिँ पत्रकार सम्मेलन गरेरै बाहिर चाहिँ घोषणा गर्ने हो, बाहिर चाहिँ प्रभावित गर्ने हो, त्यत्तिकै बाहिरिन्छ। यति बेला त अनुसन्धानको पाटोमा भइरहँदा त यति बेला अनुसन्धानकै प्रेटमा त सुषमा सँगै सुषमाको कल डिटेलहरू, त्यससँगै फोनहरू अनि नवराजको फोन यति बेला कहाँ छ त? सबै प्रहरी हिरासतमा छ नि त। प्रहरीले अनुसन्धानको पाटोलाई चाहिँ यो अगाडि बढाइराखेको छ नि त। प्रहरीले नै पत्रकार सम्मेलन गरेर बाहिर निकालेपछि मात्रै कल रेकर्ड बाहिरिएको भन्ने हुन्छ। हिरासतमा भएको मान्छेको फोन कसरी कहाँ कसले पायो र चाहिँ यो बाहिर आयो त? हामी यो बुझ्न पनि जरुरी छ। त्यसैले यो चाहिँ झुट हो। यसमा चाहिँ म 100% भन्न चाहन्छु, यो जुन कल रेकर्ड छ, अडियो कल रेकर्ड छ, यो जति पनि मिडियाहरूले चाहिँ राख्नुभएको छ यो झुटो हो भन्छु मैले। जुन सुनाएँ अहिले सुनाएको कल रेकर्ड चाहिँ 100% झुटो हो। यो के अर्थमा झुटो हो भने यो केही वर्ष अगाडि एउटा घटना घटेको थियो, ठ्याक्कै यो ठाउँ भनेर मैले भन्न सक्ने अवस्था त रहेन, तर पनि मैले तपाईँलाई चाहिँ एउटा घटनाको बारेमा जुन खालको घटना घटेको थियो त्यो घटनामा मैले जानकारी दिन्छु। जब यो अडियो बाहिरियो, यो अडियो बाहिरिएर एकजना प्रेमिकाले यसै गरी हत्या गरेकी थिइन्। यो पनि प्रेमको घटना हो है, यो पनि प्रेमिल जोडीहरूको घटनामा चाहिँ आधारित अडियो हो। र यो मलाई लाग्छ एउटा गीत गाएर पनि ती महिलाले आत्महत्या गरेको भन्ने सम्मको चाहिँ मिडियामा आएको हो। यो धेरै वर्ष पहिलेको चाहिँ भिडियो हो दर्शकबिन। मैले यो जानकारी दिँदैछु। जुन कुन गीत गाएकी थिइन् त भन्ने विचारमा मैले तपाईँहरूको माझमा जानकारी पनि दिन्छु। पक्कै पनि दर्शकबिन, जब मैले अगाडि सुनाएको अडियो थियो, उनले आफ्नो प्रेमलाई सम्पर्कमा ल्याउनको लागि त्यो अडियो बाहिरिएको थियो। फोन कल गरिसकेपछि, सम्पर्कमा नआएपछि, भेट्न नआइसकेपछि उनले यो गीत गाएकी थिइन्। यो गीत चाहिँ उनको चाहिँ होइन, तर पुष्कल शर्माको गीत हो यो खासमा, तर उनले यो गीत गाएर उनले आत्महत्या गरेको भन्ने एउटा समाचार योभन्दा केही वर्ष अगाडि चाहिँ बाहिर आएको थियो दर्शकबिन। र त्यही अडियोलाई चाहिँ यति बेला सुस्मा र नवराजको अडियो बाहिरियो, सामाजिक सञ्जालमा यत्रतत्र यो हाल्नु परेको एउटा खालको पीडाले गर्दाखेरि यो गलत कुरालाई चाहिँ यसरी सत्यतामा बदल्दाखेरि नै मलाई चाहिँ लागेर यो भिडियो चाहिँ तपाईँको माझमा चाहिँ मैले निर्माण गरेको हुँ। र यस सँगसँगै अब म भन्न चाहन्छु, मैले अगाडि पनि भने यो अडियो चाहिँ एकदमै झुटो हो दर्शकबिन। यसकारण झुटो हो कि यति बेला सुस्मा प्रहरीको हिरासतमा छिन्। सुस्माको फोन पनि यति बेला प्रहरी कहाँ नै हुन्छ। यति बेला अनुसन्धानका लागि प्रहरीले सबै खालका केही कुराहरू लगेरै जान्छ है, प्रहरी कहाँ नै छ भनेपछि कि त अब त्यो सुस्माको अडियो बाहिरियो भनेर पत्रकार सम्मेलन गरेरै प्रहरीले चाहिँ पब्लिस गर्नुपर्छ अथवा चाहिँ प्रवाहित गर्नुपर्छ, पत्रकार सम्मेलनबाटै बाहिर ल्याउनुपर्छ हैन। ल्याएपछि त्यसलाई चाहिँ आधिकारिक मान्न सकिन्छ। यस्ता खालेका गलत गलत कुराहरूलाई चाहिँ भन्नु खोजेको कस्तो भने पहिलेको घटनालाई अहिले सुस्मा र नवराजको अडियो कल रेकर्ड बाहिरियो भनेर हाल्दाखेरि कता कता यो घटनालाई फेरि अर्कैतिर मोड्न थालियो कि मिडियाकर्मीबाट यो खालको हुन थालियो कि भन्ने खालको पनि हुनसक्छ। नवराज सँगसँगै नवराजका साथीहरूको न्यायको लागि उनीहरूले न्याय पाउनुपर्छ, त्यो दुखी पीडित परिवारले न्याय पाउनुपर्छ भन्ने हामीले अभिभाराका साथ यो भिडियो सामग्री पनि बनाएका हौँ। खासमा यसरी चाहिँ हामी मिडियाहरूले नै यो खालको अलिकति अतिरञ्जित बनाउने एउटा खालका समाचारहरू बाहिर ल्यायौँ भने भोलि यो घटना गुपचुप हुन सक्छ। यो विषयमा चाहिँ विभिन्न खालका टीका टिप्पणीहरू पनि आएका छन्। यसलाई चाहिँ राजनीतिक अथवा राजनीतिकरण गरिएका भन्ने खालका कुनै खालका समाचारहरू पनि आइराखेका छन्। यो बीचमा त्यहाँका वडा अध्यक्ष पनि संलग्नता भएको भन्ने खालका समाचारहरू आइरहेका छन्। यो एउटा गम्भीरतापूर्वक विषयहरूमा चाहिँ हामी गम्भीर हुन जरुरी छ भनेरै तपाईँहरूको माझमा मैले यो भिडियो तपाईँको लागि तयार पारेका हौँ र यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। खासमा आधिकारिक के हो हामी बुझेर मात्र प्रस्तुत गर्ने गरौँ, हाम्रा दर्शकहरूलाई चाहिँ पङ्गु बनाउने काम नगरौँ। यस्तो भयो उस्तो भयो भनेर चाहिँ गलत गलत न्युजहरू चाहिँ साभार गर्ने नगरौँ, मैले यो जानकारी दिन चाहन्छु। र त्यससँगै अब यो भिडियोलाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। नवराजसँगै नवराजको साथीहरूको आत्माले शान्ति पाओस्, मृत आत्माको चिर शान्तिको कामना गर्दै शोकाकुल परिवारजनप्रति चाहिँ धैर्य धारण गर्ने शक्ति प्रदान होस् भन्न चाहन्छु यहाँबाट। र सोही परिवारजनप्रति हामी समवेदना प्रकट गर्न चाहन्छौँ। यो घटना निकै नै दुःखद लाग्दो घटना हो। यस्ता खालेका घटनाहरू आगामी दिन आगामी समयहरूमा चाहिँ नबितुन् र हामी सुन्न पनि नपाऊँ भन्ने हो। यो 21औँ शताब्दीका भाषणहरू दिन्छौँ हामी, गणतन्त्रको कुराहरू गर्छौँ हामी परिवर्तनको बाटो रोजेको के यही हो त? हिजो 10 वर्ष जनयुद्ध लडियो परिवर्तनका निमित्त, जो जात जाति बीचको एउटा विभेद नहोस् भन्नका निमित्त, त्यस सँगसँगै यावत कुराहरू हामी गरेका छौँ, परिवर्तनका लागि विभिन्न खालेका मुद्दाहरूमा आवाज उठाएका छौँ भने यसले गर्दाखेरि हामी सही समाचारहरू सम्प्रेषण गरौँ र हाम्रा श्रोताहरूलाई पनि एउटा भरपर्दो माध्यम भनेको मिडिया हो भन्ने एउटा आश्वासन दिन सकौँ। सबैले चाहिँ त्यतातर्फ ध्यान दिनुहोस् भन्ने कुराको जानकारी गराउँदै यति बेला म भुवन थापा पनि आज्ञा चाहन्छु। नमस्ते। फेरि पनि यस्तै कुनै भिडियो आएछन् अथवा यस्तै खालका कुनै जानकारी लिएर यहाँहरूको माझमा आउनेछु। हाम्रो राष्ट्रिय टिभीलाई सब्सक्राइब गरी हामीसँग जोडिने प्रयास पनि गर्नुहोला। अहिलेलाई छुटिन्छु। नमस्ते, बाई।